सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूले टेक्नोलोजी सम्बन्धीका जानकारी पाउनुहुनेछ। यसै क्रममा आज लिएर आएको छु एकदम बिल्कुल नयाँ एप्सको इन्फर्मेसन, जुन एप्स चाहिँ लगाएर यहाँहरूले चाहिँ आफ्नो मोबाइलमा भएको डाटाहरू कम्प्युटर ल्यापटपमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यो पनि तार बिना, र ल्यापटपमा भएको पनि मोबाइलमा ट्रान्सफर गर्न सक्नुहुन्छ। आजको भिडियो सुरु गरौँ। त्यसको लागि चाहिँ यहाँहरूले फर्स्टमा आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर सर्च बारमा गएर DRFONE phone भन्ने सर्च गर्नुहोस्। सर्च गरी पछाडि यसको आइकन यही प्लसवाला हो, यसलाई ओपन गर्नुहोस् र इन्स्टल गर्नुहोस्। जुन मैले इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोस्। ओपन गरेपछि यस्तो फेस आउँछ। माथि DR phone लेखेको छ, सेकेन्डमा चाहिँ रिकभर भनेर आइरहेछ, यो थर्डमा चाहिँ तपाईँको छ ट्रान्सफर। यसबाट हामीले चाहिँ आफ्नो मोबाइलमा भएको डाटा ल्यापटप कम्प्युटरमा ट्रान्सफर गर्न सकिन्छ। कसरी भनेर म देखाउँदैछु। फर्स्टमा ट्रान्सफरमा जानुहोस्। ट्रान्सफरमा गएपछि यहाँ photo, video, apps, music, file भनेर टपमा दिइरहेछ। यो कुनै पनि फाइलहरू यहाँहरूले चाहिँ मोबाइलबाट ल्यापटपमा ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यो पनि बिना तार। यो फर्स्टमा हेरिरहनु भएको छ यो फोटो, यो अहिले मेरो मोबाइलमा छ, यो मोबाइलमा छ। यसलाई म यो ल्यापटपमा चाहिँ ट्रान्सफर गरेर देखाउँदैछु। त्यसको लागि फर्स्टमा चेक मार्क्स लगाउनुहोस् कुनलाई ट्रान्सफर गर्ने ल्यापटपमा। त्यस पछाडि मुनि हेर्न सक्नुहुन्छ यहाँ सेन्ड भन्ने, सेन्डमा गएर सेन्ड बटन थिचिदिनुहोस् र सेन्ड गरिसके पछाडि यसरी 6 डिजिटको नम्बर दिन्छ र माथि यहाँ वेबसाइट पनि दिइरहेको छ। त्यो वेबसाइट चाहिँ यहाँहरूले टाइप गर्नुहोस् होला, www.drfonefone.me भन्ने वेबसाइट सर्च गरेपछि यस्तो आउँछ। यो आइसके पछाडि यहाँबाट ट्रान्सफर मोबाइलबाट ल्यापटपमा ट्रान्सफर गर्दा यहाँ रिसिभ बटन क्लिक गर्नुहोला र यहाँ 6 डिजिटको, यही 6 डिजिटको नम्बर चाहिँ यहाँले हाल्नुहोला। जसरी म हाल्दैछु 0 0 8 7 9 3 8, यो नम्बर मैले त्यहाँ हालेको छु र यसमा रिसिभमा क्लिक गर्नुहोला र यो डाउनलोड सक्सेस, रिसिभ सक्सेसफुल्ली भनेर आयो। म यहाँहरूलाई देखाउँछु। भर्खर मैले देखाएको फोटो यहाँ रिसिभ भयो। यही पिक्चर अघि मोबाइलमा मैले देखाएको थिएँ, अहिले यसमा ट्रान्सफर गरेँ। अब त्यस्तै गरेर यसलाई डन गरिदिनुहोस् र आफ्नो ल्यापटपमा भएको चाहिँ मोबाइलमा कसरी रिसिभ गर्ने, ट्रान्सफर सेन्ड गर्ने भन्दाखेरि यो वेबसाइटमा गएर सेन्ड बटनमा थिचिदिनुहोस्। कुन चाहिँ यो फोटो अहिले हेर्नुहोस्, यो फोटो म ओपन गर्छु। यो फोटो म सेन्ड गर्दैछु आफ्नो मोबाइलमा। भर्खर देखाएको फोटो मोबाइलमा म सेन्ड गर्दैछु। सेन्ड गर्नको लागि यो वेबसाइटमा गएर सेन्ड बटनमा थिचिदिनुहोस् र त्यो फोटो सेलेक्ट गर्नुहोस् र सेन्ड गरिदिनुहोस्। सेन्ड गरे पछाडि स्क्रिनमा 6 डिजिटको नम्बर दिन्छ। मोबाइलमा गएर रिसिभ बटनमा थिचिदिनुहोस्। मोबाइलमा गएर यहाँ मुनि रिसिभ छ, रिसिभमा रिसिभ गर्नुहोस् र यहाँ 6 डिजिटको त्यही पिन नम्बर मागिरहेको छ, जुन स्क्रिनमा देखिरहनु भएको छ यहाँले, त्यही पिन नम्बर यो स्क्रिनमा राखिदिनु पर्ने हुन्छ। त्यसको लागि 433159 गरिसके पछाडि यसलाई रिसिभ गरिदिनुहोस्। यहाँ लोडिङ भइरहेछ।
स्क्रिनमा सेन्डिङ भइरहेछ, 100% कम्प्लिट भयो, सक्सेसफुल भयो। अब देखाउँछु यहाँहरूलाई, जुन मैले अघि डेस्कटपमा देखाइरहेको थिएँ, ल्यापटपमा देखाइरहेको थिएँ, त्यही मोबाइलमा पनि त्यही फोटो अहिले आएको छ। सजिलो छ, सिम्पल छ, बिना तार हामीले ट्रान्सफर गर्न सक्छौँ। यो एप्स सिधै यहाँहरूले एप स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र मैले डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि ट्रान्सफर गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनबाट पनि इन्स्टल गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र कमेन्ट सेयर पनि गरिदिनु होला। Thank you, bye bye.